एक 17 वर्षीय गायिकालाई बलात्कार गरेको आरोप लागेका मोडल एवं नायक पल शाह यतिखेर फरार रहेका छन्। पक्राउ पर्ने डरले उनी फरार भएका हुन्। फिल्मी पारखीमाझ लोकप्रिय रहेका नायक पल शाहले उमेर नपुगेकी एक गायिकासँग शारीरिक सम्पर्क राखेको आरोप लगाउँदै ती गायिकाको आफन्तले शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा उजुरी दिएपछि उनी फरार भएका हुन्। उजुरी परेपछि प्रहरीले अदालतबाट शाहलाई पक्राउ पुर्जी जारी गराएको छ। फरार रहेका शाहले किर्तिपुरमा गएको बुधबार भएको म यस्तो गीत गाउँछु 2 को प्रिमियरमा उपस्थित भएनन्। तनहुँ प्रहरीबाट महानगरीय प्रहरी परिसर काठमाडौँमा पक्राउ पुर्जी पत्राचार भएको छ। उजुरी गर्ने ती गायिकाको मेडिकल परीक्षण समेत भइसकेको जनाइएको छ भने नायक शाहले आफूलाई साथी दुर्गेश थापा, ठुल्लाई सरोज ओली, भाइ कृष्ण जोशी र सम्राट चौलागाईले ती गायिकालाई प्रयोग गरेर आफूलाई फसाएको उनले फेसबुक पेज मार्फत सार्वजनिक गरेका छन्। सार्वजनिक गरेको अडियो क्लिपमा भने शाहले नाम लिएका तिनै व्यक्तिहरूले ती गायिकालाई सिकाउँदै गरेको आवाज प्रष्ट सुनिन्छ।
ल तपाईँ मलाई रिप्लाई नगर्ने हो भने म प्रकाश सुवेदी।
भयो, त्यस्तो डाइरेक्ट चाहिँ नभनौँ कि पहिले।
त्यसो न अहिले यति लेख्न, यति
सामान्य गर्नु न, त्यति लेखेपछि उसको रियाक्सन के आउँछ
के लेखेँ? के लेखेँ अहिले? के लेखेँ भन्नु
अहिले त्यहाँ के लेख्यो भन।
पलजी, मैले विश्वास गरेर हजुरसँग ट्रु लभ गरेँ। मैले चाहिँ तपाईँ भनेर नाजायज सम्बन्ध हजुरसँग राखेँ। तपाईँले सेक्सको लागि मात्र खोज्नु भएको रहेछ। मैले यत्रो मेसेज गर्दाखेरि केही रिप्लाई आउँदैन तपाईँको र मेरो अनि सम्बन्ध
बारेमा,
सम्बन्ध केवल सेक्सको मात्रै थियो,
थियो?
कति
सेक्सलाई
केवल सेक्सको मात्र
कुरा गर्छन् बाहिर मलाई भनेर भन न।
त्यो नि नभन।
थियो
हो है,
त्यसपछि उसको रिप्लाई आउँछ नि त, अनि रिप्लाई चाहिँदैन हामीलाई।
थियो थियो होइन,
त्यति त्यतिबाट थियो।
यो त पापै हो है।
थियो।
यो सुन्दा त मै झसक झसक भइसक्यो।
अनि पछि मैले भन्न पनि भनेको हजुरलाई, मैले भन्छु नि त, मैले भन्न पनि
किन रुन्छ यो पछि भन्छ यार है।
ल हो, त्यो पनि लेख।
भनेको हजुरको गर्लफ्रेन्ड, यो पनि भन्छु मैले भन्न पनि पहिला
तपाईँको गर्लफ्रेन्ड छ भन्दा भन्दै मसँग तपाईँ त्यो कुरा ठिक छ, उसले बोलेको भाषा आयो नि त।
हो यार, सही कुरा
भनेको हजुरको जिएफ हुँदा हुँदै यस्तो नगरौँ हजुर, यस्तो नगरौँ भनेर अनि
के भएर लेख्ने
रियली
यस्तो नगरौँ भनेर मलाई अहिले एकदमै गाह्रो भएको छ होइन।
दुर्गेश थापा भन्ने मान्छेलाई यस्तो युज गर्यो कि त्यो उसले मलाई त्यति गर्यो, तिमीलाई त्यति गर्यो, कस्तो मान्छेलाई यो?
मलाई अहिले एकदम एकदम गाह्रो भएको छ पलजी, सबैको मुख मुखमा।
तर त्यो
अनि यो नि भन्छु नि त होइन,
भन भन भन, उसले बोलेको कुरा हो नि त, ठिक छ।
अनि यो यहाँ अनि यो भन्न बित्तिकै उसले चाहिँ यस्तो सेक्सको लिनु तर इन्फर्मेसन आउँदैन कि फेरि।
आउँदैन कि रिप्लाई गर्दैन नि त उसले।
अरू नभन नि त,
अरू नभन, अहिले यो यति सम्बन्ध मात्रै हो भनेर भनेपछि होइन त्यसले पठाउँछ। अनि त्यसपछि लास्टमा के लेखेको, यो लेखेको के सम्बन्ध नलेख, के लेखेको?
ठिक छ। यसो यति चाहिँ भन्नुपर्छ है, ठिक छ। तपाईँ मलाई होइन सुन
मैले जे अनि पहिला भनेको हजुरको जिएफ हुँदा हुँदै यस्तो नगरौँ नगरौँ भनेर मैले अहिले मलाई अहिले एकदम होइन भनिदिउँ के भएर
होइन, सुन सुन, तपाईँले अरू कुरा मान्छ, तपाईँले मलाई यति त भन्न पाएँ। सुन न, सुन्छु न, सुन न, मलाई एकदम गाह्रो भएको छ, तपाईँले मलाई स्वीकार्नुपर्छ भनेर भन, त्यति हो।
मलाई एकदम गाह्रो भएको छ होइन, गाह्रो भएको छ होइन, गाह्रो भएको नभन अहिले त्यतिसम्म
मलाई
गाह्रो साह्रो नभन है।
अहिले
रिप्लाई दाइ तपाईँ हेरिदिनु त,
लाग्छ लाग्दैन
यस्तो भएको छ।
के त पागल,
उसको अगाडि भन न।
ए यस्तो भनौँ न त, के अरे फेरि म मिन्स पनि भएको छैन भनेर भन्नु।
पल्जी के भएको थियो बरु दाइ यो सबै क्यान्सल गर्नु।
पलजी मलाई एकदमै अरू सबै क्यान्सल गरिदिनु
मलाई गाह्रो
पल्जी मलाई त यस्तो यस्तो भयो,
पलजी।
मलाई गाह्रो भइरहेछ, मलाई मिन्स पनि भएन भन,
मलाई पेट दुख्न थाल्यो, मिन्स पनि भएन, हाम्रो के भयो भन भन।
ए
अरू केही नभन।
हामी पछिदेखि अनि यता चितवनबाट चितवनमा
होइन कन्नु
चिताउने
अनि त्यसले के भन्छ फोनमा के भन्छ, पलजी यस्तो यस्तो भएको छ, मलाई यस्तो यस्तो मिन्स
सुन, कन्नु लाग्छ
त्यसले म्यासेज लेख्छ क्या मलाई, फोन उठा फोन।
भएको छैन। अनि त्यो भन्छ, अनि रेकर्ड गर्ने कि यस्तो यस्तो गर न, औषधि गरेर फाल न भनेर भन्छ।
ल
त्यो रेकर्ड पायो भने त हामीलाई भयो नि त।
त्यो
अनि
ल मिन्सै भएन भने
होइन के रेकर्ड गरेको त
त्यो भएन
रेकर्ड गरेको अथेन्टिक भन्दा मेसेज
भ्यालु हुँदैन कि।
हो।
गर्नु,
तपाईँहरू फोन उठा फोन, यहाँ म्यासेजमा कुरा गर्नुपर्छ
मेसेजै गर,
मेसेज मात्रै कुरा गर्नु भन।
ए अँ त्यही गरौँ दाइ, लु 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 लु।
म्यासेजमा त्यो कुरा
त्यो सब हटाउ, त्यो सब हटाउ,
त्यो हो नि त।
त्यो सब हटाएर सुन्नु,
तपाईँले
त्यो सब हटाउ।
यस्तो भन्नु सुन्न,
पछि मैले यसो सुन न,
आहा यार, ल
पहिला पाएन पछि होइन।
मलाई मिन्स पनि भयो, के सुन, मिन्स पनि भएको छैन, सुन, मिन्स पनि भएको छैन।
खुसी लाग्यो है एकदम। ल यो चाहिँ सही हो यार।
अनि अर्को कुरो मलाई एकदम पेट दुखिरहेको छ, एकदम गाह्रो भइरहेको छ भनेर सक्यो।
बस यति हो यार। के भएको थियो पल्जी?
धेरै कुरा लेख्ने
म
यसो भन्नु पर्यो कि चितवनमा कहाँ कहाँ बसेको होइन त्यो भन नि, त्यहाँ त्यहाँ बसेर राखेर मलाई त्यहाँ मिन्स भएको थियो होइन। पल्जी अस्ति पोखराबाट आएदेखि त मलाई मिन्सै पाएन होइन।
हुन्छ नि होइन, पेट पनि दुखिरहेछ, मलाई एकदम डर लागिरहेछ।
अनि यहाँ खोज्छ नि त
यही म्यासेज मैले त्यो गरेको आधारमा पनि त मलाई ऊ हुन्छ नि त।
धेरै हुन्छ नि, कस्तो कुरा।
त्यति लेख, अरू केही नभन।
पलजी चितवन के अरे के भन्नु
कहाँ कहाँ फर्स्टमा कहाँ कहाँ बसेको त भन्न, चितवन अनि त्यसपछि हामी कहाँ कहाँ बस्यौँ।
चितवन
त्यो पनि नभन, शङ्का हुन्छ।
हो पलजी
पोखरामा हामी बसेर बसेर आएदेखि
ए पिकेआरबाट बसेर आए
बसेर आएदेखि
बसेर मात्रै हुँदैन नि त,
के भन्यो भन न, रिलेसन
हामीले पोखरामा हामी त्यो गरे हामीले होइन।
पोखरामा रिलेसन भएपछि राति रिलेसन
राति भनौँ, राति रिलेसन भएदेखि
पोखरामा त्यो रातिको राति
RELATI रिलेसन भएपछि मिन्स नै भएको छैन,
त्यो मलाई बुझ्ने भएको छैन, पेट
नै भएको छैन,
मिन्स नै
दुखेर लास्ट गाह्रो भएको छ।
मलाई एकदम पेट पनि दुखिरहेछ, वाक वाक पनि आइरहेछ, वाक वाक पनि आइरहेछ।
भएको छैन,
पछि फेरिबाट चेक गरिहाल्छ नि त्यसले होइन, पेट त ग्यास्ट्रिकले पनि दुख्छ नि।
ए
पेट पनि एकदम
यो भन्न पाइयो पनि दुखिरहेछ भन न,
मेरा छ के गर्ने होला भन्।
दुखेर छ, के गर्ने होला,
यति भन्नु ल, अरू भन्नु
पठाइदिए।
हाँसेको म पठाइस् क्या ए फेरि हाँसेर त फनी हुन्छ नि त।
रोएको
यति नै काम, यति भयो, अरू पढ्न नउठाउ, फोन गरेर नउठाउ, मरे नउठाउ, मेसेज रिप्लाई मात्रै गर,
ओहो हो र। ल नाइस, राम्रो। फोनबाट फोन आधार हुँदैन।
फोन गर्छ अहिले, अब गर्छ।
नगरे पनि यो मेसेज मात्रै है, नउठाउ है, मेसेजमा मात्रै बोल।
अब के भने अब त्यो थाहा पायो नि होइन, म्यासेज गरौँ, म्यासेज गरौँ के समस्या छ हामीले।
यद्यपि उजुरी गर्ने ती गायिका एवं फरार रहने नायक पल शाहको वास्तविकता के हो भन्ने विषयमा प्रहरीले अनुसन्धानपछि खुलाउने फिल्मी पारखीहरूले आशावादी गरेका छन्।